माननीय मुख्यमन्त्री, प्रदेशका अन्य मान्य सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिका सम्पूर्ण पदाधिकारी र परिवारहरू, राष्ट्र सेवकहरू, अपार प्राकृतिक स्रोत र सम्पदाले सम्पन्न देशको पूर्वी क्षेत्रमा अवस्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको अवलोकन गर्ने महत्त्वपूर्ण अवसर मिलाएकोमा यो अनुसन्धान केन्द्र, स्थानीय तह र सम्बद्ध सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले केही बेर अगाडि यस केन्द्रले विकास गरेका विभिन्न बाली र कृषि प्रविधिको प्रदर्शनीको हामीले अवलोकन गर्ने अवसर पायौँ। यो असाध्यै राम्रो लाग्यो। धेरै विकास गरेको मैले महसुस गरेँ र यसलाई देशको नमुना योग्य कृषि अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषिको योगदान सामाजिक आर्थिक समृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कृषि क्षेत्रमा कुल जनसङ्ख्याको करिब 2/3 जनसङ्ख्या संलग्न भएको हुनाले कृषि उद्योगको विकासमा ठोस प्रगति हासिल गर्नु अति आवश्यक छ जस्तो मलाई लाग्छ। राज्यले कृषि अनुसन्धानको क्षेत्रमा नेतृत्व लिएर त्यसका सिफारिसहरू कार्यान्वयन गर्न उत्पादन र उत्पादकत्व वृद्धि हुने मैले विश्वास लिएको छु। यसबाट मुलुकको औद्योगिकरणमा ठोस योगदान पुग्ने र देशको विकासको महत्त्वपूर्ण आधार विकास हुने छ। कृषि क्षेत्रको सुदृढीकरणमा लाग्नुको विकल्प छैन। यसका लागि आधुनिक कृषि शिक्षाको विकास तथा विस्तार गरी गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादन गर्न शैक्षिक प्रतिष्ठानहरू समेत अग्रसर हुनुपर्दछ। जनताको जीविकोपार्जन, खाद्य तथा पोषण सुरक्षा, रोजगारी, व्यापार उद्योग एवं गुणस्तरीय स्वास्थ्यको आधारमा धेरैजसो कृषि उपज नै भएकाले कृषिको विकास बिना राष्ट्रको विकासको जग बलियो बनाउन सम्भव छैन। यसका लागि पारम्परिक कृषि प्रणालीलाई विस्थापन गर्दै उन्नत र उपयुक्त प्रविधि विकास गर्ने र विकसित प्रविधि कृषकको घर दैलोसम्म प्रभावकारी रूपमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। कृषि उत्पादकत्वमा थप वृद्धि नगरेसम्म हामीले राष्ट्रिय लक्ष्य पुरा गर्न सम्भव छैन। संविधानमा व्यवस्था भएको जनताको खाद्य सम्प्रभुता, खाद्य सुरक्षा र खाद्य अधिकारको सुनिश्चितता आधुनिक कृषिको विकासमा नै भर पर्दछ। कृषिको उन्नत तथा नवीनतम प्रविधि विकास गर्न यसको समय सापेक्ष देशको हावापानी सुहाउँदो अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धानबाट विकसित प्रविधिले नै कृषिको उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउन सकिन्छ। मुलुकमा कृषि उद्योगको विकास, पर्यटनको प्रवर्धन र औद्योगिकरण गरी स्वावलम्बी, आत्मनिर्भर र सुदृढ अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। यस्तो कार्यले समृद्ध नेपाल, सुखी नेपाली भन्ने विकासको राष्ट्रिय कार्यदिशा हासिल गर्न ठूलो मद्दत पुर्याउँछ। कृषि क्षेत्रको विकासका लागि राष्ट्रले वार्षिक बजेटको सीमितताको बावजुद पनि कृषि अनुसन्धानमा रकम वृद्धि गर्नु अपरिहार्य छ। कृषि अनुसन्धानको नतिजा भनेको स्थानीय सम्भाव्यताको आधारमा उन्नत र नेपाली हावापानी सुहाउँदो प्रविधि तयार हुनु हो। आधुनिक प्रविधिले कृषि, पशुपालन, मत्स्यपालन, तरकारी, फलफुल खेती, चिया, कफी खेती तथा मत्स्यपालनको व्यवसायीकरण र यसका माध्यमबाट कृषि उपजको उत्पादकत्व एवं उत्पादन बढाई वर्षेनी विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नमा सहयोगी हुन जाने मैले विश्वास लिएको छु।
अन्तमा नेपाल कृषि अनुसन्धान परिषदको लक्ष्य अनुरूप आधुनिक प्रविधिको विकास गरेर कृषिको माध्यमबाट समृद्ध राष्ट्र निर्माण गर्न, सुखी नेपालीको सपना साकार पार्न यहाँहरूलाई सफलता मिल्नेछ। म यसैको शुभकामना दिन चाहन्छु। धन्यवाद।